सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ एस्केप भेलोसिटी। सायद यो ग्राभिटेसन च्याप्टरको सेकेन्ड लास्ट लेक्चर हुन आँट्दैछ। लास्ट लेक्चर भनेको टोटल इनर्जी अफ सेटेलाइट हुन्छ होला सायद, होइन? If Jio stationery सेटेलाइटको बारेमा पनि भन्नु पऱ्यो भने अलिकति त्यससँग रिलेटेड कन्सेप्ट त्यहीँ हालेर म एन्ड गर्न चाहन्छु यो च्याप्टरलाई, होइन? सो आजको टपिक छ एस्केप भेलोसिटी। इजी टपिक छ, इजी टु अन्डरस्ट्यान्ड छ। यसको डेरिभेसन प्रपर वेमा गर्छौँ, न कि सर्टकट। अनि लास्टमा एउटा सर्टकट पनि सिकाइदिन्छु कसरी यसलाई सर्ट टाइममा प्रुभ गर्ने भनेर। सो I hope तिमीहरूलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्छ जस्तो लाग्छ। अब पढ्ने कुरा इन्ट्रेस्टिङ त हुँदैन र पनि इन्ट्रेस्ट देखाउनुपर्छ आफूले, राइट? सो टपिक छ escape velocity। Escape velocity भिईले represent गर्छौँ न, एस्केप भेलोसिटी। ओके, एस्केप भेलोसिटीलाई सिम्पली कुरा भन्दाखेरि, ठ्याक्कै भन्नुपर्दाखेरि, यदि म अर्थबाट बाहिर निक्लिन चाहन्छु अरे, अर्थको सर्फेसलाई छोड्न चाहन्छु, अर्थलाई छोड्न चाहन्छु भने मैले मिनिमम कति स्पिडमा निक्लेँ भने, अर्थबाट मैले मिनिमम कति स्पिडमा निक्लेँ भने म अर्थको ग्राभिटेसनल फिल्डलाई चिरेर बाहिर निक्लिन सक्छु। त्यो हो एस्केप भेलोसिटी भनेको। सिम्पली मानिलियो अर्थ भयो, अर्थको सर्फेसबाट म सिम्पली बाहिर निक्लिन चाहन्छु। अर्थको सर्फेसबाट बाहिर निक्लिन चाहन्छु भन्दा भन्नुको मिनिङ चाहिँ फेरि के हो त भन्दाखेरि अर्थको ग्राभिटेसनल फिल्ड भन्ने लेक्चर हेरेर त एकदम इन्ट्रेस्टिङ लेक्चर बनाएको छु मैले। अर्थको ग्राभिटेसनल फिल्डबाट बाहिर निक्लिनलाई कति भेलोसिटी चाहिन्छ मलाई भन्ने कुरा के हो त? एस्केप भेलोसिटी हो। ओके, यसको अलिकति डेफिनेसन लेखाइदिन्छु र डेफिनेसन बुकमा पनि लेखेको हुन्छ, त्यो आफ्नो तरिकाले आफूले कसरी बनाउन सकिन्छ त्यो आफूले गर्ने हो। म मेरो भाषामा लेखिदिन्छु। The amount of velocity, अथवा the amount भन्दा अलिकति नराम्रो सुनिन्छ। The velocity required to leave the surface, to leave the surface पनि नभनौँ, to leave the gravitational field of a heavenly body अथवा अर्थ भनौँ न, हैन? The velocity required to leave the gravitational field of heavenly body, मतलब कुनै पनि अरू प्लानेटहरू छ भने हेभेनली बडी अथवा earth is called escape velocity. Okay, ठिक छ, बेसिक छ यो डेफिनेसन भयो। ओके, अब एस्केप भेलोसिटीको सिधा फर्मुला भनेको भिई भनेको स्क्वेयर रुट अफ 2gR हुन्छ, स्क्वेयर रुट अफ 2gR हुन्छ। यसको म हेर बुकमा एउटा डेफिनेसन छ, simple law of conservation of energy लगाएर दिएको छ, त्यो पनि प्रपर डेरिभेसन हो जस्तो लाग्छ, तर त्यो त्यति साह्रो प्रपर हो जस्तो लाग्दैन मलाई, त्यो एलिमेन्ट्री प्रुफ हो जस्तो लाग्छ, होइन? यसमा मैले गराउने पनि त्यही हो, बट यो अलिकति लामो जस्तो छ। मैले लास्टमा भनेको छु तिमीहरूलाई बुकमा भएको पनि म सर्टकट सिकाउँछु यसरी हो भन्ने कुरा। यहाँनिर कन्सेप्ट पक्र्यो भने त्यहाँनिर त बुझिहाल्छ म यसरी भएको रहेछ भन्ने कुरा। ल ओके, मानिलियो यो हामीसँग अर्थ भयो अरे। ओके, अर्थको सर्फेसमा एउटा अब्जेक्ट छ अरे, यहाँ त झर्छ भन्दा पनि फेरि झर्दैन नि, हामी झरेको छौँ त छैन। ओके, अर्थको सर्फेस भयो अरे। अब यहाँबाट हामीले यसलाई मैले आर्बिटरी डिस्टेन्स दिएको एकछिनको लागि, किनकि यहाँ मैले लाइन ड्र गर्नुपर्ने हुन्छ कि, मतलब यसरी अर्थको सर्फेसबाट एउटा अब्जेक्टलाई हामीले बाहिर फ्याँक्यौँ अरे, मतलब होरिजेन्टल्ली प्रोजेक्ट गऱ्यौँ अरे, होइन? होरिजेन्टल्ली प्रोजेक्ट गऱ्यौँ अरे। जसरी प्रोजेक्ट गर्दा पनि हुन्छ, एङ्गल अफ प्रोजेक्सनहरू केहीमा डिपेन्ड गर्दैन। यहाँ हेर न, एङ्गल अफ प्रोजेक्सन कति मास केहीमा डिपेन्ड गर्दैन क्या, जस्ट हामीले के गर्यौँ, प्रोजेक्ट गऱ्यौँ अरे। अब यसलाई प्रोजेक्ट गर्दै गर्दै यसले यो अब सिम्पली के हुन्छ भन्दाखेरि यसलाई एनर्जी त पक्कै पनि दिनुपर्छ हामीले। ओके, यसलाई एनर्जी दिनुपर्छ। अब यसले एनर्जी युज गरेर कहाँ जान्छ भन्दाखेरि अर्थको सर्फेसबाट के हुन्छ, सिम्पली अर्थको ग्राभिटेसनल फिल्डबाट बाहिर निक्लिन्छ। अब बाहिर निक्लेर कहाँ चाहिँ पुग्छ त, कति टाढासम्म जान सक्छ भन्ने हामीलाई कुरा थाहा छैन। हामी आफैले इमेजिन गर्छौँ अर्थको सर्फेसबाट निक्लेर यो इन्फिनिटीमा पुग्छ अरे। कहाँ पुग्छ अरे त? इन्फिनिटीमा पुग्छ अरे। इन्फिनिटी भन्ने चिज खासमा हुँदैन, त्यो एउटा रिलेटिभ टर्म हो, ध्यान दिएर सुन। इन्फिनिटी भन्ने रिलेटिभ टर्म हो, त्यो एक्चुअलीमा हुँदैन। जस्ट कुनै पनि लार्ज क्वान्टिटीलाई एक्सप्रेस गर्नु छ भने हामी के भन्छौँ, इन्फिनिटी छ भन्ने, त्यो एउटा रिलेटिभ टर्म हो, केहीको रेफरेन्समा रिलेटिभ टर्म हो त्यो। ओके, ठिक छ, अर्थ भयो यो, यसको मास एम छ, रेडियस are छ अरे, ठिक छ, बुझिन्छ यो। ओके, ओके, डिस्टेन्स मैले भनेको छु, मैले धेरैवटा लेक्चरमा भनेको छु, लेक्चर भन्नु त्यसलाई के भन्नु, जस मैले भनेको छु डिस्टेन्स जहिले पनि कहाँबाट मेजर हुन्छ? सिम्पली सेन्टरबाट मेजर हुन्छ। ओके, डिस्टेन्स सेन्टरबाट मेजर गऱ्यौँ, ठिक छ। यसले यहाँबाट निक्लिँदै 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 जान्छ जान्छ जान्छ, एन्ड then यो इन्फिनिटीमा पुग्छ अरे। ओके, इन्फिनिटीमा पुग्छ अरे। मानिलिउँ केही समयपछि होइन, कुनै टाइम, ऱ्यान्डम टाइम, जतिसुकै वर्षपछि, 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि, जतिसुकै वर्ष, कुनै समयपछि सपोज त्यो अब्जेक्ट यो पोइन्टमा पुग्यो अरे, त्यो पोइन्ट यो पोइन्टमा पुग्यो, अझै पनि ग्राभिटेसनल फिल्ड लिभ गरेको छैन। ग्राभिटेसनल फिल्ड कतिवटा लिभ गर्छ? इन्फिनिटीमा पुगेपछि। ग्राभिटेसनल फिल्ड कतिखेर जिरो हुन्छ? इन्फाइनाइट पोजिसनमा। मतलब अझै पनि यो अर्थको ग्राभिटेसनल फिल्डसँग बाउन्ड छ, त्यति स्ट्रङ नहोला बट जे होस् छ होइन। अरे फिल्ड भनेको simply GM upon R square भनेर पढेको, आरको ठाउँमा इन्फिनिटी राख त, पोजिसनलाई इन्फाइनाइट राख्यो भने ग्राभिटेसनल फिल्ड कस्तो हुन्छ? स्ट्रेन्थ लगभग जिरो हुन्छ। मतलब त्यतिखेर मात्र हामी के भन्न मिल्छ त भन्दाखेरि अर्थबाट बाहिर निक्ल्यो भन्न मिल्छ, जोतमा भन्न मिल्दैन। मैले भनिसकिसकेँ इन्फिनिटी भनेको रिलेटिभ टर्म हो, केही डिस्टेन्स पर गएपछि ग्राभिटेसनल इन्फ्लुएन्स घट्दै नै जान्छ, एकदमै छिटो घट्छ नि, वान बाई are स्क्वायरको फ्याक्टरले ड्रप हुँदैछ, वान बाई are मात्र होइन, वान बाई are square, मतलब नम्बरलाई अझै स्क्वायर गरेर त्यसले डिभाइड गर्दाखेरि अझै सानो क्वान्टिटी हुन्छ। ओके, यहाँ पुग्यो अरे, ठिक छ। सपोज यो डिस्टेन्स मानिलिउँ एक्स डिस्टेन्स पर पुग्यो अरे, सपोज कहाँ पुग्यो अरे त? एक्स डिस्टेन्स पर पुग्यो अरे। ओके, एक्स डिस्टेन्स मानिदिउँ, ऱ्यान्डम पोइन्ट मानेको मैले ए बी, कहाँ पुग्यो अरे त? एक्स डिस्टेन्स पर पुग्यो अरे। ओके, अब सपोज यो यहाँदेखि यहाँनिर मुभ गरेर, मुभ त गर्दैछ, जाँदै त छ नि त, यो जाँदैछ भनेपछि के डिस्टेन्स अगाडि मुभ गरेर अरे? डिएक्स डिस्टेन्स होइन, थोरै सानो इन्फाइनाइट सानो डिस्प्लेसमेन्ट गरेर डिएक्स डिस्प्लेसमेन्ट मुभ गरेर। ओके, ठिक छ, मतलब मुभ गरेर यहाँबाट यो यहाँ पुग्यो, ठिक छ। यो यहाँ हुँदाखेरि यसमा एउटा फोर्स लागेको थियो, हेर त, फोर्स अफ ग्राभिटी, अर्थले यो अब्जेक्टलाई आफूतिर तान्न नि त खोज्छ नि त, छ नि त यहाँनिर फोर्स, मतलब फोर्स अफ ग्राभिटी यो डिरेक्सनमा छ, डिस्प्लेसमेन्ट यो डिरेक्सनमा छ। ओके, मतलब यहाँ हेर त फोर्स र डिस्प्लेसमेन्ट एन्टी प्यारलल छन्। ओके, अब यहाँ हेर न, सानो डिस्प्लेसमेन्ट गर्दैछ भने काम पनि त सानो गर होला होइन, यो प्लानेटले यो अब्जेक्टमा सानो काम गरौँ। ओके, त्यसो भने लेट, मैले भने let dW be the small displacement, small displacement, then dW भनेको के हुन्छ त भन्दाखेरि force F vector dot dx vector लेख्न मिल्छ। र फोर्स पनि के हो त? भेक्टर हो। डिस्प्लेसमेन्ट पनि के हो? डिस्प्लेसमेन्ट, डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट पनि के हो त? भेक्टर हो। डट प्रोडक्ट खोल्न आउँछ सबलाई, आउँछ। ए को म्याग्निट्युड, बी को म्याग्निट्युड, कस थिटाको ठाउँमा कति छ हेर त? 180 डिग्री छ। हेर, फोर्स यो डिरेक्सनमा लाग्दैछ, डिस्प्लेसमेन्ट यो डिरेक्सनमा हुँदैछ। अब फोर्स र डिस्प्लेसमेन्ट बिचमा एङ्गल कति छ? 180, 180 भयो। मतलब डिडब्लु भनेको माइनस एफडिएक्स हुन्छ, डिडब्लु भनेको माइनस एफडिएक्स हुन्छ। ओके, यो अब्जेक्टको कारणले एक्स डिस्टेन्स पर हेर त, यो अब्जेक्टको कारणले एक्स डिस्टेन्स पर फोर्स कति लागेको छ? फोर्स भनेको G capital M small m, M one M two, M भनेको यो भयो, यसको मासलाई हामीले स्मल एम मान्यौँ भने एम भयो। अनि हेर डिस्टेन्स, दुईटा अब्जेक्ट बिचको डिस्टेन्स हेर कति छ? एक्स छ त्यति बेला, मतलब एक्स स्क्वायर हुन्छ। त्यसो भने डिडब्लु भनेको minus G capital M small m divided by x square dx हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने डिडब्लु भनेको minus G capital M small m एक्सको power minus two dx लेख्यो भने पनि बुझ्छौ। ओके, अब यहाँ हेर, यहाँ भेरिएबल के के छ त? एउटा भेरिएबल छ डिडब्लु। यहाँ हेर न, सानो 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 वर्क गर्नु परेको छ। हेर, यो यहाँ पुग्छ, सानो वर्क गर्छ, अलिक अगाडि जान्छ, त्योभन्दा अझै सानो वर्क गर्छ, अझै सानो वर्क गर्छ, मतलब वर्क सानो सानो हुँदै जान्छ, मतलब किनकि यसको इन्फ्लुएन्स घट्छ नि त, ग्राभिटेसनल पोटेन्सियल एनर्जी घट्दै जान्छ, मतलब ओभरअलली सानो सानो वर्क गर्दै जान्छ, तर धेरै नै कम सानो सानो वर्क गर्दै जान्छ। अब यहाँ हेर न, यहाँ भेरिएबल के छ? सबै सानो सानो वर्कलाई जोड्नु पर्ने छ, यहाँनिर सबै सानो सानो डिस्प्लेसमेन्टलाई जोड्नु पर्ने छ। अब यो फ्याक्टरलाई हटाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि इन्टिग्रेसन गर्छौँ। सिम्पली के गर्छौँ त? इन्टिग्रेसन गर्छौँ। ओके, इन्टिग्रेसन गर्छौँ। अब इन्टिग्रेसन कहाँदेखि कहाँ गर्छौँ? हेर, इन्टिग्रेसन कहाँदेखि यहाँ हेर, यतापट्टि के छ त? डिस्प्लेसमेन्ट छ, पोजिसन छ, यतापट्टि वर्क छ। यतापट्टि के छ त? पोजिसन छ, यतापट्टि के छ त? सिम्पली वर्क छ। अब हेर, इनिसियल्ली डिस्प्लेसमेन्ट कहाँबाट गरेको हेर त? यहाँदेखि यहाँ, मतलब आरबाट फाइनल्ली कहाँ पुग्नुपर्ने छ? इन्फिनिटीमा। यसलाई भन्छ डिफाइनाइट इन्टिग्रल।
Integration a to b fx भनेको कुनै एउटा फङ्सन हुन्छ, एक्स वाइ जेड जे पनि, मतलब एक्स वाइ जेड होइन, sine x, cos x, x, x square, x cube, यसलाई भन्छौँ हामी डेफाइनाइट इन्टिग्रल, किनकि यो डिफाइनाइट इन्टिग्रल युज गरेपछि इन्टिग्रेसन कन्सट्यान्ट सी युज गर्नु पर्दैन हामीले। ओके, बुझिन्छ? हेर, सबैभन्दा सानो डिस्टेन्स कहाँ छ त? आर, सरी आर, आरदेखि कहाँ पुगेको छ त? इन्फिनिटी। आरदेखि कहाँ पुगेको छ त? इन्फिनिटीमा पुगेको छ। बुझिन्छ? आरदेखि इन्फाइनाइट डिस्टेन्समा पर पुगेको छ। ओके, बुझिन्छ? ओके, अब मैले मेट दिँदा पनि केही फरक पर्दैन। अब इन्टिग्रेसन गर्नुपर्ने हो हामीले, सिम्पली इन्टिग्रेसन छ। अब इन्टिग्रेसनको बेसिक रुल भनेको इन्टिग्रेसन ए टु बी एक्सको पावर एन डिएक्स छ भने त्यसलाई एक्सको power n plus one by n plus one अनि यस्तो ब्राकेट दिएर ए टु बी लेखिन्छ, ए टु बी लेखिन्छ। यहाँनिर n does not equal to minus one, किनकि एनको भ्यालु माइनस वान भयो भने इन्फिनिटी हुन्छ, त पोसिबल छैन। ओके, अब त्यति गरिसकेपछि के गरिन्छ भन्दाखेरि फाइनल भ्यालु राखिन्छ एकचोटि, फाइनल मतलब एक्सको ठाउँमा बी अनि एन प्लस वान अनि त्यसपछि माइनस अनि इनिसियल भ्यालु कति छ? A n plus one divided by n plus one, यो हुन्छ ल। अनि इन्टिग्रेसन अफ डिएक्स भनेको के हुन्छ त? एक्स प्लस सी हुन्छ, एक्स प्लस सी हुन्छ। मैले भने डिफाइनाइट इन्टिग्रल छ, हामीले कन्सट्यान्ट के गर्नु परेन, युज गर्नु पर्दैन। ओके, बुझिन्छ होला हौ, I hope. ल, अब यतापट्टि हेर न, यतापट्टि सबै सानो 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 भ्यालुलाई जोड्यो भने तिमीहरूले के पाउँछौ? ओभरअल ठुलो भ्यालु पाउँछौ, मतलब टोटल वर्क पाउँछौ। टोटल वर्क is equal to, हेर, minus as it is G capital M small m। अब के रहेछ त? एक्सको पावर माइनस, यहाँ यसको इन्टिग्रेसन के रहेछ त? पावरमा प्लस वान, डिभाइडमा पनि प्लस वान, पावरमा प्लस वान अनि पावरमा त्यही राख्नुपर्ने रहेछ, मतलब एक्सको power minus two plus one by minus two plus one, कहाँदेखि कहाँ त? आरदेखि इन्फिनिटी। बुझिन्छ? अब यहाँबाट वर्क भनेको minus G capital M small m हो, minus G capital M small m। अब यो माइनस ल यसलाई प्लस बनाउँछ। ओके, यो वान बाई एक्स हुन्छ, आरदेखि के छ त? इन्फिनिटी, आरदेखि के छ त? इन्फिनिटी। सिम्पली के छ त? आरदेखि इन्फिनिटी। यहाँ सुन, यहाँनिर पनि तिमीहरूले लिमिट लगाउँदाखेरि हुन्थ्यो, यहाँ पनि के गर्दा हुन्थ्यो त? लिमिट लगाउँदाखेरि हुन्थ्यो। हेर यहाँ सुन, मैले भनेको सुन, यसलाई कन्सेप्टलाई एकदमै ध्यान दिएर सुन। यहाँ सुन, सर्फेसमा, यहाँ सुन, सर्फेसमा हुँदाखेरि केही न केही पोटेन्सियल इनर्जी हुन्छ योसँग, हो किन? किनकि सिस्टम छ, अर्थसँग बाउन्डेड छ, अर्थसँग छ भनेपछि योसँग केही पोटेन्सियल एनर्जी हुन्छ डब्लु। अब इन्फाइनाइट डिस्टेन्स पर पुगेपछि पोटेन्सियल एनर्जी घट्दै घट्दै जान्छ। पोटेन्सियल एनर्जीको general formula G capital M small m divided by R थियो। हेर, आर इन्फिनिटी भयो भने पोटेन्सियल एनर्जी के हुन्छ त? जिरोतिर मुभ गर्छ, मतलब इन्फाइनाइट डिस्टेन्समा पोटेन्सियल के छ त? जिरो छ। ओके, त्यसो भने यसमा पनि लिमिट लगाएर गरौँ ल, किनकि यहाँ साइन कन्भेक्सन खेल्नुपर्छ हामीले, यहाँ माइनस साइन आउँछ, अनि तिमीहरूले अनि क्वेसन गर्छौ मलाई, त्यही भएर म सुरुमै तिमीहरूलाई क्लियर गर्दैछु। सर्फेसमा वर्क कति थियो? डब्लु थियो, अनि इन्फिनिटीमा पुगेर वर्क कति भयो? जिरो। ओके, त्यसो भने इन्फाइनाइट डिस्टेन्समा वर्क कति हुँदो रहेछ? जिरो। Are डिस्टेन्समा वर्क कति थियो? डब्लु। बुझिन्छ? त्यही हेर्ने हो नि त। इन्फिनिटीमा पुग्दाखेरिको वर्क कति छ त? इनर्जी, पोटेन्सियल एनर्जी जिरो, मतलब इनर्जी कति छ? जिरो। सर्फेसमा हुँदाखेरि वर्क कति छ? डब्लु। अब यो के हुन्छ त? यो सिम्पली जेरो माइनस डब्लु हुन्थ्यो, जेरो माइनस डब्लु हुन्थ्यो। हेर, इन्टिग्रेसन एबी डिएक्स छ भने एक्स एबी हुन्छ अनि यो बी माइनस ए हुन्छ। अब बीको ठाउँमा कति छ? जिरो अनि माइनस डब्लु, यहाँ मतलब माइनस डब्लु लेख्यो भने बुझ्छौ होला, हैन? ओके, अब यहाँबाट minus W is equal to G capital M small m, okay, one over infinity minus one over R छ, हेर त, one over infinity minus one over R। अब minus W one by infinity भनेको zero is equal to minus G capital M small m divided by R हुन्छ। ओके, यहाँबाट वर्कको भ्यालु कस्तो आउँछ? G capital M small m divided by R हुन्छ, G capital M small m divided by R। मतलब यसको मिनिङ यहाँ हेर, यहाँ सुन, यसको एकदम इन्ट्रेस्टिङ मिनिङ छ क्या, एकदम इन्ट्रेस्टिङ मिनिङ छ। कस्तो इन्ट्रेस्टिङ मिनिङ भन्दाखेरि यहाँ सुन, अर्थको सर्फेसबाट सुन है, अर्थको ग्राभिटेसनल फिल्डमा इन्फिनिटीबाट कुनै एउटा अब्जेक्टलाई अर्थको ग्राभिटेसनल फिल्डमा आर डिस्टेन्स पर ल्याउनु पर्ने छ भने वर्क कति गर्नुपर्छ? Minus G capital M small m divided by R। मतलब यो एनर्जी अर्थले लगाउने हो, मतलब यति एनर्जी लगायो भने यो डिस्टेन्समा आइपुग्छ अब्जेक्ट। ध्यान दिएर सुन, इन्फाइनाइटबाट आर डिस्टेन्स पर अर्थले इन्फिनिटीमा भएको अब्जेक्टलाई आफूतिर तान्दैछ भने यति एनर्जी युज गर्छ अर्थले, त्यही भएर साइन कस्तो छ त्यहाँ? नेगेटिभ छ। यो केले वर्क गरेको हो त? एक्सटर्नल एजेन्ट, अर्थलाई एक्सटर्नल एजेन्ट मान्ने हो भने अर्थले गरेको वर्क कस्तो छ त? नेगेटिभ वर्क छ। तर यो वर्क केले गरेको हो? अब्जेक्टले गरेको, स्याटेलाइटले गरेको वर्क हो। स्याटेलाइटले थ्रस्टर भनेको जहाँबाट के भन्छ त्यसलाई, आगो बल्छ, मतलब हाइड्रोजन र अक्सिजन फ्युज भएर इनर्मस अमाउन्टको एनर्जी रिलिज हुन्छ, त्यहाँ त्यो निक्लिने ठाउँलाई के भन्छ? सिम्पली थ्रस्टर भनिन्छ। मतलब यो केले गरेको वर्क हो त? सेटेलाइटमा युज भएको थ्रस्टरले गरेको वर्क यति हो। अब यो वर्क केमा कन्भर्ट हुन्छ होला? अभियसली काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ नि। सक्यो त, त्यही त हो कन्जर्भेसन अफ एनर्जी भनेको। त्यही भएर मैले तिमीहरूलाई त्यो कन्जर्भेसन अफ एनर्जीमा यहाँ माइनस साइन थियो नि, त्यो नेगेटिभ साइन जोतमा कसरी हटाउनु दाइ भनेर सोध्छु भन्ने कहानीले पनि मैले तिमीहरूलाई यो देखाएको। म फेरि एकचोटि भन्छु तिमीहरूलाई, हामीले वर्क भनेको माइनस एफडिएक्स भयो, मैले बुझाएँ कसरी, एङ्गल 180 थियो, कस 180 भनेको माइनस हो, एक्स डिस्टेन्स पर थियो, इन्टिग्रेसन लगायौँ, सानो सानो वर्कलाई जोड्नु पर्ने थियो, त्यही भएर के गर्यौँ? इन्टिग्रेसन। ओके, अब इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने त? सर्फेसदेखि कहाँ लागेको छ त? इन्फाइनाइट डिस्टेन्स पर। सर्फेसमा हुँदाखेरि वर्क कति छ? डब्लु छ। इन्फिनिटीमा पुगेपछि वर्क कति हुँदो रहेछ त? जिरो हुन्छ, कामै गर्नु पर्दैन अब्जेक्टले इन्फिनिटीमा पुगेपछि, होइन? प्लानेटले कामै गर्दैन त्यो अर्को अब्जेक्टमा। बाँकी रहेको भनेको माइनस गर्दै इन्टिग्रेसनको फर्मुला, यहाँबाट वर्क भनेको यति आयो। अब यहाँ सुन, म यहाँ ल्याङ्ग्वेज लेखिदिन्छु यसको चाहिँ, वेयर होइन, where W is the work done by the thrusters of satellite. स्याटेलाइटले गरेको काम हो यो, प्लानेटले होइन। प्लानेटले यो मिसकन्सेप्सन छ, त्यो फिजिक्समा मिसकन्सेप्सन छ। ओके, रङ भन्दिनँ म, तर जस प्रपर गाइडेन्स छैन त्यहाँनिर, लेखेर राख, मिसकन्सेप्सन छ। सिम्पली यो वर्क केले गरेको वर्क हो त? यो वर्क थ्रस्टरले युज गरेको वर्क हो, थ्रस्टरले प्रड्युस गरेको वर्क यति हो। अब यहाँ सुन न, त्यो थ्रस्टरले गरेको काम केमा कन्भर्ट हुँदैछ त? अब्जेक्टले के गर्दैछ त? भेलोसिटी गेन गर्दैछ। भेलोसिटी गेन गर्दैछ भने चाहिँ पक्कै पनि के छ त? Kinetic energy, right? So thus the work done by the thruster is converted into kinetic energy of satellite. सक्यो त, सिम्पल, यही त हो, यही त हो स्केप भेलोसिटी। अब आउन आँट्यो। ओके, बुझ्यौ जस्तो लाग्छ यार, किनकि म आफैलाई कन्फ्युज हुन्छु कि तिमीहरूले बुझेनौ जस्तो लाग्छ। इफ बुझ्यौ भने ठिक छ, बुझेन भने म के भन्न सक्छु? अब मैले मेरो तरिकाले मतलब जस्तै जति सक्थेँ त्यति भनेकै हो। ओके, मैले भने यो वर्क हेर त पोजिटिभ वर्क छ, पोजिटिभ। नेगेटिभ वर्क थियो भने प्लानेटले गरेको वर्क हुन्थ्यो, तर यो पोजिटिभ वर्क छ भनेपछि पक्कै पनि केले गरेको हुनुपर्छ? अब्जेक्टले आफैले गरेको वर्क पोजिटिभ हो। यो प्लानेटले गरेको वर्क भएर नेगेटिभ भएको, यो अब्जेक्टले गरेको वर्क, अब्जेक्टले आफूमाथि गरेको वर्क भएको कारणले गर्दाखेरि यो पोजिटिभ वर्क भएको, लेखेर राख। ओके, अब यो वर्क केमा कन्भर्ट भयो त? Kinetic energy. Okay, work कति छ हेर त? G capital M small m divided by R छ। काइनेटिक एनर्जी कति हुन्छ? 1/2 मास अफ अब्जेक्ट अनि भिई, मैले भनेको थिएँ नि स्केप भेलोसिटी युज गर्छौँ हामी यसमा। ओके, एमभी स्क्वायर, एउटा एमसँग एम क्यान्सल हुन्छ, भिई स्क्वायर भनेको 2GM divided by R छ, त्यो रेडियस हो, अर्थको रेडियस हो है आर, जुन प्लानेट युज गर्छ त्यही प्लानेटको रेडियस हो है यो। स्केप भेलोसिटी भनेको square root of GM over R, 2GM over R। बुझिन्छ? बुझिन्छ, आइरहेको छ यहाँसम्म त। ओके, अब सक्यो, थोरै छ, थोरै छ। अब सिम्पली यहाँ स्केप भेलोसिटी भनेको कति आयो त भन्दाखेरि square root of 2GM divided by आर भन्ने कुरा आयो। ओके, अब हामीसँग ग्राभिटीको टर्ममा एस्केप भेलोसिटीलाई लेख्नु पऱ्यो भने आई भनेको ग्राभिटेसनल मतलब एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु भनेको capital G M divided by R square implies यहाँबाट जिएमको भ्यालु निकालेर कति हुन्छ? जिआर स्क्वायर हुन्छ। ओके, भिई भनेको स्क्वायर रुट अफ जिएमको ठाउँमा 2GR square divided by R। यहाँबाट एस्केप भेलोसिटी भनेको स्क्वायर रुट अफ 2GR आउँछ, स्क्वायर रुट अफ 2GR। यहाँनिर तिमीहरूले यदि क्यालकुलेसन गर्न मन लाग्यो भने टू इन्टु ग्राभिटीको ठाउँमा अर्थको लागि, अर्थ सर्फेसको लागि 9.8 इन्टु रेडियस भनेको 6.4 into 10 to the power 6 होइन, मिटर्समा हुन्छ, मिटर्समा हुन्छ, approximate 11.2 kilometer per second escape velocity यति आउँछ, एस्केप भेलोसिटी यति आउँछ, बुझिन्छ? भिई भनेको यति आयो, 2 GM upon R। जिएमलाई अर्थको रेडियसको टर्ममा रिप्लेस गऱ्यौँ हामीले, भिई भनेको स्क्वायर रुट अफ 2GR आउँछ। ओके, मतलब एस्केप भेलोसिटी सिम्पली अर्थको सर्फेसबाट कुनै पनि अब्जेक्टलाई बाहिर निकाल्नु छ भने, अर्थको सर्फेस, अर्थको ग्राभिटेसनल फिल्डबाट बाहिर जानु छ भने कम्तीमा 11.2 kilometer per सेकेन्डको स्पिडले प्रोजेक्ट गर्नुपर्छ। अब यहाँबाट हेर, जस्तै डिरेक्सनमा फाल्दा पनि हुन्छ। यहाँनिर हेर न, एङ्गलको डिपेन्डेन्सहरू छ त? थिटा सिटा जस्तो केही चिज छ त? छैन। मतलब एङ्गलमा डिपेन्ड गर्दैन। यहाँनिर एक दुईवटा ल्याङ्ग्वेजमा एक दुईवटा कुरा म्याथले के भन्दैछ त्यो पनि लेखिदिन्छु होइन। त्यो चर्चाको कुरा छ नि त। मतलब the escape velocity is independent of angle of projection। भाइ नर्मल कुरा हो, नर्मल कुरा हो। यहाँ हेर न, यहाँनिर काहीँ थिटा जस्तो केही कुरा छ त? यहाँनिर छैन, एङ्गल अफ प्रोजेक्सनमा डिपेन्ड गर्दैन। अर्को हेर न, एस्केप भेलोसिटी यहाँ मास जस्तो केही चिजमा डिपेन्ड गर्दो रहेछ त? गर्दैन। मतलब escape velocity is independent of mass of satellite। सेटेलाइटको धेरै नाम थाहा छैन, मैले सुनेको भनेको जेम्स वेब स्पेस टेलिस्कोप हो। किनकि यो भाइरल टेलिस्कोप पनि हो, त्यही भएर अरू प्रायः पत्ता प्रायः कसैलाई पनि प्रायः धेरै जसोलाई याद हुँदैन। मलाई पनि याद भएको भनेको जेम्स वेब स्पेस टेलिस्कोप हो। दुईवटा कुरा होइन, दुईवटा कुरा भयो। ओके, अब यहाँ सुन, अर्को कुरा भनेको ग्राभिटीको भ्यालु बढ्यो भने एस्केप भेलोसिटी के हुन्छ त? बढ्छ, एस्केप भेलोसिटी बढ्छ होइन, नर्मल कुरा हो। त्यही भएर मुनमा एटमोस्फियर छैन भन्ने कहानी तिमीहरूले सुनेको होला। किन भन्दाखेरि मुनको ग्राभिटी कम छ। भाइ ग्राभिटी जति कम भयो, हेर त ग्राभिटीको भ्यालु कम भयो भने एस्केप भेलोसिटी पनि के हुन्छ त? सिम्पली कम हुन्छ, नर्मल कुरा हो। त्यही भएर मुनमा एटमोस्फियर छैन। किन भन्दाखेरि यदि थियो होला, यदि पास्ट टाइममा मुनमा पनि एटमोस्फियर थियो भने त्यहाँ भएको सबै मोलिक्युल्सहरू के भयो भन्दाखेरि एस्केप भए, तिनीहरूसँग मिनिमम स्पिड थियो मुनको सर्फेसलाई लिभ गरेर जाने, त्यही भएर एटमोस्फियर छैन। सिम्पल कुरा हो होइन। अब अर्थको सर्फेसबाट निक्लिनु पर्ने छ भने बाले भएन, जुनसुकै होस् जेसुकै होस् कुनै पनि अब्जेक्ट होस्, यहाँनिर मासमा डिपेन्ड गर्दैन, चाहे मोलिक्युल्स होस्, चाहे हामी हौँ, स्टोन होस्, हाउसेस, जेसुकै होस्, त्यसलाई अर्थको सर्फेसबाट निकाल्नु छ भने मिनिमम यति स्पिडले बाहिर, सर्फेसबाट भन्नुको मतलब ग्राभिटेसनल फिल्डबाट बाहिर निकाल्नु छ भने यति स्पिड भयो भने काम बन्छ, बुझिन्छ? ओके, अब यदि तिमीहरूलाई थाहा छ भने अर्बाइटल भेलोसिटी भनेको हामीसँग स्क्वेयर रुट अफ जिआर थियो, याद गर्यो भने अर्बाइटल भेलोसिटीको लेक्चर हेरेको छ भने अर्बाइटल भेलोसिटी मतलब अर्बिटमा राख्नुपर्ने छ भने यति भेलोसिटी मिनिमम हुनुपर्छ भन्ने कहानी हो। मतलब यहाँबाट हेर्ने हो भने अर्बाइटल भेलोसिटी भनेको square root of 2 V naught, मतलब एस्केप भेलोसिटीलाई अर्बाइटल भेलोसिटीको टर्ममा लेख्नु पऱ्यो भने यति हुन्छ। मतलब रेसियो हेऱ्यो भने square root of 2 is to 1 को छ, स्क्वायर रुट अफ 2 is to 1 छ। ओके, बुझिन्छ? इजी नै छ, त्यस्तो साह्रो केही छैन। मैले भने नि तिमीहरूलाई कसरी पोजिटिभ वर्क भयो, अलिकति बुकको मलाई कन्भिनियन्ट लागेन, तर मैले आफ्नो तरिकाले एक्सप्लेन गर्न मात्र खोजेको, यसमा नयाँ कुरा केही छैन। मतलब म इन्डिपेन्डेन्ट रिसर्चर जसरी सोच्दैछु होइन। ओके, अब हामी जाऊँ त्यो एउटा सर्टकट पनि हेरिहालौँ यसको होइन। एक्जाममा कहिलेकाहीँ टाइम पुग्दैन, तर छोड्न पनि मन लाग्दैन क्वेसन, त्यही भएर हामी एउटा सर्टकट पनि हेर्छौँ। त्यो सर्टकट भनेको चाहिँ Simply conservation of energy use गर्ने हो, हैन। यसलाई सर्टकट प्रुफ। अब यो सर्टकट प्रुफ भन्दा पनि यसलाई प्राय एलिमेन्ट्री प्रुफ भनेको चाहिँ बेटर सुनिन्छ है, छोटो प्रुफ, एलिमेन्ट्री प्रुफ। ओके हो। पोटेन्सियल एनर्जी लेखा त, G capital M small m divided by R हुन्छ, नेगेटिभ साइन हुन्छ। यहाँनिर एकछिनको लागि नेगेटिभ साइन is omitted, मतलब नेगेटिभ साइन एकछिनको लागि हटाइदिने हो भने पोटेन्सियल एनर्जी भनेको G capital M small m over R। यहाँ सिम्पली नेगेटिभ साइनले अर्थसँग यो सिस्टम त्यो प्लानेट के थियो त बाउन्डेड थियो भन्ने कहानी मात्र जनाउँछ, त्यहाँभन्दा धेरै केही होइन यसको कहानी। Potential energy minus GM upon R भयो। ओके, अब काइनेटिक एनर्जी भनेको कति हुन्छ त? 1/2 m VE square हुन्छ, 1/2 m VE square हुन्छ। ओके, अब यहाँ सुन, तिमीहरूलाई थाहा छ by using conservation of energy, by energy conservation रुलले के भन्छ भन्दाखेरि पोटेन्सियल एनर्जी बराबर के हुनुपर्छ त? काइनेटिक एनर्जी हुनुपर्छ। सक्यो। पोटेन्सियल एनर्जी बराबर के हुन्छ त? काइनेटिक एनर्जी हुन्छ। पोटेन्सियल एनर्जी भनेको के भन्छ? G capital M small m divided by R is equal to 1/2 m V square। एमसँग am cancel हुन्छ, के भयो त्यो? GM upon R is equal to भीको square. V square भनेको square root of 2 GM upon R। अघि मैले भनेको छु अर्थको सर्फेसमा पोटेन्सियल हो भने यो आर हुन्छ, क्यापिटल आर हुन्छ, क्यापिटल आर हुन्छ। यहाँ आर स्क्वायर इन्टु are गर्दै, ओके, भिई भनेको स्क्वायर रुट अफ हेर जिएम अपन are, जी भनेको जिएम अपन आर स्क्वायर हुन्छ, मतलब यतिको ठाउँमा जी लेख्न मिल्छ टु जिआर। यसरी पनि के हुन्छ त्यो प्रुफ हुन्छ। म त्यही भएर भने नि यसलाई के भन्छ त, यसको लागि एलिमेन्ट्री प्रुफ भन्छौँ हामी, होइन। सर्टकट हो यो पनि, एप्लाई गर्दा हुन्छ, नगर्नु भन्दिनँ, एप्लाई गर्दा हुन्छ फर्मुलाहरू बिर्सेको बेला गरेको बेला जस्ट। तर म प्रायः फलो गर, मैले फर्स्टमा जुन डिराइभ गरेँ त्यही फलो गर हुन्छ। अब तिमीहरूको चोइसमा, चोइस अफ डिपेन्डेन्स हो, तिमीहरू कसरी फलो गर्छ त्यसलाई। यो गर्छु भन्दा पनि पायो, तर प्रपर ल्याङ्ग्वेज चाहिँ लेखेको हुनुपर्छ तिमीहरूले। जस्तै त्यो पोटेन्सियल एनर्जी यति थियो एन्ड then त्यो पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट भयो अथवा त्यसरी गर्दा हुन्छ। यहाँ अर्को एउटा फ्याक्ट हामीले के युज गर्दाखेरि हुँदैन नि नानीहरू, यो नेगेटिभ साइनलाई ओमिट गरेको पनि भन्नु पर्दैन। यहाँ सुन, सिम्पली के हुन्छ भन्दाखेरि पोटेन्सियल, यहाँ सुन, यो नोट गरेर राख चाहिँ भने गेन इन काइनेटिक एनर्जी, मतलब काइनेटिक एनर्जी बढ्यो भने लस इन पोटेन्सियल एनर्जी हुन्छ, होइन? Negative loss in potential energy हुन्छ। यो याद गऱ्यो भने पनि भयो। Gain in kinetic energy is equal to negative loss in potential energy, मतलब यो काइनेटिक एनर्जी बढ्यो भने पक्कै पनि पोटेन्सियल एनर्जी कस्तो त घट्यो, नेगेटिभ छ भन्छौँ हामी। ओके, त्यसो भने गेन इन काइनेटिक एनर्जी कति हुन्छ त हाम्रो लागि यो केसमा? 1/2 m V square is equal to minus अनि minus G capital M small m divided by R हुन्छ। मतलब यो के हुन्छ त ओभरअल पोजिटिभ हुन्छ। यो फर्मुला यो एप्लाई गर्यो भने पनि तिमीहरूले यही रिजल्ट पाउँछौ। यदि डाइरेक्ट होइन दाइ तपाईँले गरेको यो गर्छौँ हामी भन्यो भने यहाँ नेगेटिभ साइनलाई हामीले ओमिट गऱ्यौँ, यो नेगेटिभ साइनले यति साह्रो चेन्जेस केही गर्दैन इक्वेसनमा भनेर तिमीहरूले एक्सप्लेन चाहिँ गर्न जान्नुपर्छ, होइन? सो त्यति छ एस्केप भेलोसिटीको कन्सेप्ट। सो I hope गर्छु, अरू त के गर्न सक्छु र यहाँ छु, तिमीहरूसँग फिजिकल्ली भेट पनि हुँदैन मेरो, होइन? इफ फ्युचरमा फिजिकल्ली भेट हुने चान्सेस भयो भने भेटौँला गरौँला, होइन? इफ कोही यता नजिकैको बच्चाहरू छौ मलाई भेट्न मन छ भने म बेलबारी 8 राधानगर शान्ति टोल मतलब बुधबारे चोकमा प्रायः जसो भइ नै रहेको हुन्छु, होइन? सो यस, होइन, भेट इफ फ्युचरमा छ भने भेटिएला। सो त्यतिको लागि bye bye and stay curious. So next lecture total एनर्जीमा आउँछ, त्यो भिडियो हेर एन्ड then ग्राभिटेसनलाई हामी बाई बाई गरेर कुनै नयाँ च्याप्टर स्टार्ट गर्छौँ। सायद तिमीहरू कमेन्ट गर्न सक्छौ तिमीहरूलाई कुन च्याप्टर पढ्न मन लागेको छ, नभए म कुनै एउटा ऱ्यान्डम च्याप्टर पढाउँछु। त्यतिन्जेलको लागि bye bye and stay curious.